प्रहरीको तर्फबाट फायरिङ सुरु भएको छ भने खानेर पानीको बोट खानेर
सुन्नेछ 2-3 राउन्ड
राष्ट्रभक्ति नेपालीहरू छौँ, त्यसैले हामीले चाहिँ कुनै पनि हालतमा एमसीसी पास हुन नदिने, पास।
भएको छ। प्रहरीको तर्फबाट फायरिङ सुरु भएको छ भने खानेर पानीको बोट खानेर
छ र यति बेला तितर बितर बनाउँदैछ प्रहरीहरूलाई भने यति बेला पानीको फोहोरा चाहिँ भयङ्कर अगाडि बढिरहेको छ भने ऊ
पानीको भएको छ। पानीको बोट खानेर भगाउने उहाँहरूले र भर्खरै भयो देखिरहेको पानीको फोहरा हानिरहेको।
ग्यास बन्ने बेला भइसकेको छ। अबको अवस्था के हुने र कसो हुने हो उनीहरूलाई थाहा छैन। प्रहरीले आन्दोलनकारी माथिको प्रहार गरिसकेको छ भने पानीको फोहोरा देखिसकिनेछ। यति बेला पछिल्लो समय हङ्गामामय बन्दैछ र अश्रु ग्यास, केही ठाउँमा अश्रु ग्यास र पानीको फोहोरा प्रहार भएसँगै प्रदर्शनकारीहरू तितर बितर भएका छन् भने अब फायरिङ छ भने
चस्मा निकाल्नु त, चस्मा।
फायरिङ भइरहेको छ। यति बेला सुन्नेछ 2-3 राउन्ड फायरिङ भइसकेको छ भने तितर बितर अब प्रत्यक्ष लाइभमा तपाईँहरूसँग छुटिरहेका छौँ। के गर्न सकिन्छ, केही राउन्ड गोली पनि चलिसकेको
यसो आँखातिर हुन्छ। चस्मा ल्याउनु त, चस्मा ल्याउनु न।
ब्यागमा छ, निकाल्नु न।
कहाँनिर छ?
यतिखेर पुरै आँखा पोलेको अवस्था छ।
हाम्रो सार्वभौम सत्ता सम्पन्न राज्य जो नेपाल छ, यो कहिले पनि कसैको पनि गुलाम नभएको, हामी स्वतन्त्र स्वाभिमानी र हामी राष्ट्रभक्ति नेपालीहरू छौँ।
हजुर,
त्यसैले हामीले चाहिँ कुनै पनि हालतमा एमसीसी पास हुन नदिने, पास गरे तापनि लागू हुन नदिने चाहिँ हामीले चाहिँ प्रण लिएका छौँ। यो एमसीसी यिनीहरूले कस्तो छ भने नैतिकता कसको भन्नु न, फिर्ता लैजा भन्ने यिनीहरूसँग नैतिकता छैन नि त।
एमसीसी चाहिँ पास हुने जस्तो देखियो होइन त्यसो भने? हजुर हजुर
यिनीहरूको खाना खर्च, यिनीहरूको छोराछोरी पढाउने, यिनीहरूको रक्सी, यिनीहरूको लवाइ खवाइ सबै सेवा सुविधा सबै विदेशीको सहारामा यिनीहरू बाँचेको छन् नि त दलालहरू।
हजुर हजुर
त्यसपछि यिनीहरूलाई अब हामी चाहिँ स्वाभिमानी नेपाली हौँ, हामी अरूको चाहिँ गुलाम बन्न चाहँदैनौँ भन्न सक्ने ताकत छैन क्या।
हजुर
गुलाम बनेर उनीहरू खुट्टा चाट्न तयार छन्, तर देशको यिनीहरूलाई माया अस्तित्व केही पनि मतलब छैन, नैतिकता छैन नि त।
हजुर
जब तपाईँसँग नैतिकता हुँदैन नि, तपाईँले केही भन्न सक्ने तपाईँसँग उ नै हुँदैन क्या। नैतिकता हीन छन् यिनीहरू। यसैले यिनीहरूले अब यो फिर्ता गर्न सक्दैनन् क्या।
हजुर
जसरी पनि लागू त गर्छ, पास त गर्लान्, पास गरे पनि हामी लागू हुन दिने छैनौँ हामी।
हजुर हजुर। भनेपछि तपाईँहरूलाई आज तितर बितर पारियो होइन त माथिबाट?
होइन, यस्तो छ, आज हामी भित्र टेबल भइरहेको भए त हामी पनि झडप गर्ने भन्ने, मतलब हामी पनि सशक्त गर्ने मनस्थितिमा आएको थियौँ, तर भित्र संसद स्थगित भइसक्यो भनेपछि हामीले त्यो गरेनौँ।
हजुर हजुर
र अब आज हामीले शान्तिपूर्ण जुलुस र शान्तिपूर्ण सभा गऱ्यौँ, त्यसपछि हामी अब फर्किँदैछौँ।
हजुर। अब चाहिँ कार्यक्रम सकियो तपाईँहरूको?
छ हाम्रो निरन्तर कार्यक्रमहरू छ, मिडियाहरूमा आइरहेकै छ।
आजलाई चाहिँ सकियो।
हजुर, आजलाई सकियो। अब मेरो शुभ नाम विदुषी, विदुषी हजुर।
ए हजुरको शुभ नाम भन्नुहोस्। विदुषी। ए हस्, thank you so much.
हस्, thank you, thank you.
कता जानु, फरार हुनुभयो के हो?
तपाईँले किन हान्नुभयो उहाँलाई? हात तपाईँले किन गर्नुभयो होइन?
म ऊ माइकमा
कार्यक्रम
अब आजको स्थगित भइसकेको छ होइन, स्थगित भइसकेपछि कार्यक्रम सकियो। अब भोलिको लागि हो।
कार्यक्रम सकेर पठाइरहेको छ।
भोलि पनि अब भोलि सदन बस्छ भन्ने कुरा आयो होइन। मैले चाहिँ स्वास्थ्य उपचार गरिरहेको छु। धेरै मान्छेहरू घाइते भए। यो घाइते भएका साथीहरूलाई पुलिस प्रशासनका साथीहरू पनि घाइते भए। मैले चाहिँ स्वास्थ्य उपचार गर्ने म गणेशलाल श्रेष्ठ, बनेपाको पूर्व मेयर र राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष काभ्रेको।
धन्यवाद छ यहाँलाई।
ल,
जनतालाई रक्षा गर्न तलब खाएको है साथी हो, त्यति चाहिँ विचार गर, धेरै अत्याचार नगर। म 5-7 दिनदेखि हेरिरहेको छु, बिना फोकटकै मान्छेहरूलाई धेरै पिटिरहेको देखाएको छु।
ओहो।